राजनीतिक वृत्तमा केपी शर्मा ओली आज एक यस्तो नाम बनेका छन् जसले आलोचना र समर्थन दुवै ध्रुवीय रूपमा लिएका छन्। पार्टीभित्र सामूहिक निर्णय प्रणालीको सशक्त पक्षपाती भएर अगाडि बढेका ओली अहिले भने आफैले बनाएको बा ब्रान्डको भारी बोकेर एक्लिएका छन्। एमाले जस्तो ठूलो पार्टीमा जहाँ 350 भन्दा बढी केन्द्रीय सदस्य छन्, त्यहाँ हरेक निर्णय ओलीकै वरिपरि केन्द्रित देखिनु आफैमा अस्वाभाविक होइन, तर चिन्ताजनक पक्कै हो। विरोधको खण्डन गर्न आफ्ना कार्यकर्ताहरूलाई बारम्बार निर्देशन दिने ओली अब आफ्नै नेताहरूको मौनताबाट निराश हुन थालेका छन्। शिक्षक आन्दोलन, चिकित्सकहरूको विरोध, सहकारी पीडितहरूको आवाज लगायत सामाजिक आन्दोलनहरूमाझ पार्टी नेतृत्वको समर्थन अभाव महसुस गरिरहेका ओली गगन थापाको टिप्पणीको पनि आफ्नै शैलीमा प्रतिवाद गर्न बाध्य भएका छन्। ओलीको सङ्कट यति मात्र होइन, शक्ति सन्तुलनको दृष्टिले पनि भारत भ्रमण नपाउनु, भूमि अध्यादेश फिर्ता लिनुपर्ने अवस्था आउनु र काङ्ग्रेसभित्र चर्किँदो प्रतिस्पर्धाले गठबन्धनमा असहजता थप्नु हुन्। यी सबैले उनलाई थप एक्लो बनाइरहेका छन्। केपी बा ब्रान्ड निर्माण गर्न उनले युट्युब च्यानलदेखि पार्टी प्रशिक्षणसम्म अनेक प्रयास गरे, तर यही ब्रान्डको भरमा पार्टीको सामूहिक आवाज हराउँदै गएको छ। अध्यक्ष हुनु अघि आन्तरिक लोकतन्त्रको प्रबल पक्षपाती देखिएका ओली अहिले आलोचना हुने बित्तिकै असहज बन्दैछन्। ओली एक समयका लोकतन्त्र प्रेमी नेताबाट ओली नै एमाले हुन् भन्ने छविमा रूपान्तरण भए। यही कारण सङ्कटका बेला उनी मात्रै लडिरहनु पर्ने परिस्थिति बनेको छ। अग्लो बन्ने यो आकांक्षाले ओलीलाई एक्लो बनाएको छ। यसले एमालेलाई निर्भरशील पनि बनाउँदैछ।